आज परेको पानीले टिस्टा किनारमा बस्ने मानिसहरूलाई आतंकित बनाएको जान्नमा आएको छ। विगत वर्षको 4 अक्टोबरमा आएको विनाशकारी बाढको कालो रातको सम्झनाले उनीहरूलाई त्रसित बनाएको बुझिएको छ। एकैछिन परेको मुसलधारे पानीले टिस्टाको जलस्तर ह्वात्तै बढेको छ। बर्खा सुरु नभई आज टिस्टाको जलस्तर बढेपछि नदी किनारमा बस्दै आएका मानिसहरूलाई 4 अक्टोबरको विनाशकारी बाढको सम्झना गराएको छ। यसरी एकैछिन परेको पानीले जलस्तर बढेपछि मध्य बर्खामा कस्तो स्थिति होला भन्ने भयले अहिले उनीहरूलाई सताउन थालेको छ।
गर्दा पनि कति हामी गुहार लगाइसक्यौँ, सुन्दैन त हाम्रो गुहार कसैले। यहाँ यसो माटो पनि हालिदियो भने अलिक हामीलाई सेफ हुन्थ्यो।
यो पनि देखाइदिनु, यो पनि देखाइदिनु, यो पुरा देखाइदिउँ माटो। त्यो माथि घर चाहिँ नदेखाउनु कि,
यता हाल्नु, यता यता पानी देख्नु यही आउँदैछ।
यो देखाउनु। अन्त यो पानी देखाइदिनु भयो।
कति गुहार लगाइसक्यो, सुन्दैन त।
यहाँ चाहिँ आफै काम गर्दो रहेछ उहाँहरूले।
3-4 घन्टा भइसक्यो खाने।
आफै काम गर्दैछ, नाला निकाल्दैछ, केही त गरेको छैन। वाल दिन्छु भन्दैछ, पुरा जाली वाल दिन्छु भन्दैछ।
अहिले हो
खै अहिले आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, त्यहाँदेखि आफै गर्दैछ। अब यो नाली निकाल्दैछ हो, कलपट छ, कलपट नाली निकाल्दैछ।
त्यति डुब्यो
कलपटले गर्दा पानी जम्मा हुँदैछ हो। माटो चाहिँ निकाल्यो हतार हतार, यो काम चाहिँ गरेन।
माटो सबै लग्यो हो। यति यो माटो राखिदिएको भए हुन्थ्यो नि, सबै पानी त
यो कलपट काट्दिएको भए हुन्थ्यो।
कति गुहार लगाइसक्यो, कोही त सुन्दैन। हामी जनताको त कसले सुन्छ?
जाली वाल।